ठगहरूको पारिवारिक लहरो। दर्ज बहादुर तामाङ ब्रिटिस गोर्खा लाउरे थिए। दोस्रो विश्वयुद्ध समेत लडेका थिए उनले। उनका दुई श्रीमती थिए, पहिलो बीबीमाया तामाङ अनि दोस्रो आइतमाया तामाङ। बीबीमायापट्टिका 5 भाइ छोरा र 2 भाइ छोरी, जसमध्येमा पाँचौँ छोरा डम्बर बहादुर तामाङ अर्थात् डिबी बम्जन। उता आइतमाया तामाङपट्टिका 4जना छोरा र 5जना छोरी, जसमध्येमा तेस्रा छोरा ज्ञानबहादुर बम्जन, ज्ञानबहादुर तामाङ अनि चौथी छोरी निशा भनिने भगवती बम्जन। यो फ्यामिली ट्री केही कम्प्लेक्स छ, धेरै पात्रहरू छन् यहाँनिर। तर अहिलेलाई यति चाहिँ याद गर्नुहोला कि सारा सहकारी ठगीको कथा यही फ्यामिली ट्रीको वरिपरि घुम्नेवाला छ, जो तपाईँहरूले एकैछिनमा बुझ्नुहुनेछ। उता अर्कोतिर थिए व्यापारी र राजनीतिज्ञ इच्छाराज तामाङ। नाम सुन्नुभएकै होला, यदि सुन्नुभएको छैन भने उनी 2064 सालमा एमालेको तर्फबाट संविधान सभा सदस्य भइसकेका मानिस हुन्। तिनै इच्छाराज तामाङकी बहिनीसँग बिहे गरेका थिए। मैले माथि अघि फ्यामिली ट्री जुन देखाएँ त्यहाँ भएका डिबी बम्जनले, अर्थात् डिबी बम्जन र इच्छाराज तामाङ बीचमा ज्वाइँ जेठानको सम्बन्ध थियो। यसरी माथिको बम्जनको फ्यामिली ट्रीमा इच्छाराज तामाङको पनि हाँगो गएर जोडिन्छ। यसरी यिनै दुईजना ज्वाइँ जेठान र अरू केही ब्रिटिस गोर्खा लाउरेहरू मिलेर विक्रमसम्म 2052 सालमा गोर्खा ग्रुप नाम गरेका एउटा संस्था खोल्छन्, ब्रिटिस गोर्खा लाउरेहरूको पैसा र लगानीलाई टार्गेट गरेर। यही गोर्खा ग्रुपले विभिन्न समयमा गरेर 22वटा अन्य सहकारी, फाइनान्स, ब्याङ्क जस्ता संस्थाहरू सञ्चालन गरेका थिए, जसमध्येमा एउटा थियो Gorkha Saving and Cooperative Limited, जसको नाम तपाईँहरूले सुन्नुभएकै हुनुपर्छ। आजकल यसको नाम जोडतोडले चलेको छ। सहकारी ठगीको त्यसको स्रोत के हो? कतै भ्रष्ट नेता र व्यापारीहरूको कालो धनलाई सहकारी मार्फत सेतो बनाउने प्रपञ्च त होइन यो? सहकारीको नाममा कतै नेताले नै आफैले लुकाएर राखेको कालो धन प्रयोग त भइरहेको छैन सहकारीमा? जीबीलाई समातेर सहकारी पीडितको पैसा फिर्ता दिने भनिँदैछ। मौका दिएदेखि सबै पैसा तिर्न फिर्ता गर्न तयार छु भन्ने जीबीतर्फको भनाइ छ। यो कुरा छानबिन समितिका सभापतिले पनि इन्टरभ्यूमा भनिसकेका छन्। कतै पीडितका नाममा त्यो पैसा कालाबजारी, भ्रष्ट व्यापारी र राजनीतिज्ञलाई सेतो बनाएर फिर्ता दिने प्रपञ्च त होइन? जीबीले त्यो पैसा तिर्यो नै भने पनि फिर्ता पाउने साँच्चै वास्तविक पीडित हुन् कि भ्रष्टाचारी हुन्, त्यो कुरा पत्ता लगाउने कसले? सहकारीको पैसा फिर्ता गर्नु अगाडि त्यहाँ पैसा आएको स्रोत के हो त्यो खोज्नुपर्छ कि पर्दैन? अब यो प्रश्न सोध्नको लागि ढिला गर्नु हुँदैन, लाज मान्नु हुँदैन, कुरा चबाउनु पनि हुँदैन। पीडितले पैसा फिर्ता पाउनै पर्छ, तर ठुला ठुला पैसा हाल्ने जुन पीडित भनिँदैछ अहिले, वास्तवमा ती पीडित नै हुन् कि होइनन्, कि कालो धनलाई सेतो बनाउने व्यापारी हुन्, त्यो भने छुट्याउनै पर्छ। अब एक एकको स्रोत खुलाएर मात्रै फिर्ता दिनुपर्छ, फिर्ता दिए नै पनि। सहकारीको नाममा भित्रभित्रै भएको डरलाग्दो अर्को यो जुन चलखेल छ, यो बारेमा कसैले बोलेको सुनिँदैन, धेरैले बोलेको सुनिँदैन, सबै सतहमै छन्। एउटालाई ठग प्रमाणित गर्ने र अर्कोलाई तारनहार प्रमाणित गर्नमै व्यस्त छन् सबैजना। देश डुब्न लागेको कसैलाई मतलबै छैन। अझ गाँठी कुरा त के छ भने स्वर्णलक्ष्मी सहकारीबाट 25 जना मध्ये पक्राउ पुर्जी काटिएको सबिना मगर दिपेश पुनकी श्रीमती हुन् अनि कविता तामाङ कुमार रम्तेलकी श्रीमती हुन् भन्ने कुरा या त धेरै नेपालका पत्रकारहरूलाई थाहा छैन, या त यो कुरा कसैले उक्काउन पनि चाहँदैन, कोही पनि बोल्दैन यो बारेमा। भगवती बम्जन पनि जीबी राईकी श्रीमती हुन् भन्ने कुरा बल्ल बल्ल जसोतसो सुन्न थालिएको छ। जीबी राईको दाई अनन्त बाबुलाई नसमाउने, अर्को दाई देवेन्द्र बाबुलाई पनि नसमाउने, जीबी राईको पुरै व्यवस्थापन सम्हाल्ने भूपेन्द्र राईलाई केही पनि नगर्ने, त्यहाँको सबै कोष हेर्ने दिपेश पुनकी श्रीमतीलाई नसमाउने, जीबी राई र कुमार रम्तेलको पुरै व्यवस्थापन हेर्ने कविता तामाङलाई नसमाउने, जीबी राईको ठुलो सम्पत्तिको हिस्सा आफ्नो नाममा सारेकी उनकी श्रीमतीलाई समाउन नखोज्ने, अर्थात् जीबी राईलाई मात्रै होइन, उसका वरपरका जति पनि सर्कलका नजिकैका मान्छेहरू छन् उनीहरूलाई छुनसम्म पनि नछुने, कन्ट्याक्टमा चाहिँ राख्ने तर नछुने, अनि अरूलाई चाहिँ समाते जसो गरेर सरकारले केही चाहिँ गर्दैछ है सहकारीको केसमा भनेर देखाउन खोज्ने कुरा गजबको छ। अझ गजबको कुरा त के छ भने रासोपा स्वयंले पनि आफैले पनि यो एङ्गलबाट कुरा उठाएको छैन अहिलेसम्म। रासोपाले जीबी राईका सबै टिमलाई समातेर अनुसन्धान गर भनेर कडा माग किन अहिलेसम्म राख्न सकेको छैन? सब इन्फर्मेसन त उनीहरूसँग पो छ त। त्यो समाउने बित्तिकै, त्यो खुल्ने बित्तिकै सहकारीको धेरै कुरा खुल्नेछ त्यहाँबाट। यसलाई प्यान्डोरा बक्स बनाएर राखेका छन् सबैजनाले। बाँकी तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ। केही कुरा छुटेको छ अथवा गलत भएको छ भने तल करेक्सन गर्नको लागि कमेन्टमा लेखिदिनु होला। देश तस्कर र भ्रष्टाचारीहरूबाट जोगाउने बेला आएको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।